हेलो एभ्रिबडी, अहिले म वर्ष बितापछि भोजपुर जाने क्रममा यो धनकुटा जिल्लाको महालक्ष्मी भन्ने नगरपालिका अन्तर्गत दमार भन्छ होला यसलाई, त्यो ठाउँमा आएको छु। एकदमै सुन्दर ठाउँ अनि यस्तो राम्रो धान फल्ने है, वर्षे धान फलिरहेछ। यता काटेर अनि थ्रेसर लाउँदो रहेछन्। अनि कति राम्रो यो दमार नै होला, म सोध्नु पर्यो है। बहिनी, यो कुन ठाउँ दमार हो? ए, धान त बेसमारी फल्दो रहेछ त हौ। हजुर, ए अलि पर हो दमार चाहिँ, लेगुवा यो चाहिँ। ए, दमार होइन रहेछ, लेगुवा नै भन्दो रहेछ। अब दमारको पनि लिने हो भिडियो है। भोजपुरको दिङ्ला पुगिन्छ होला भनेर गइयो। ओहो, जिन्दगी कठिन छ, यात्रा गर्नै पर्छ। अरे नि त, भरे भेटौँला। अघि लेगुवा अनि त्यसपछि बेल्टा रहेछ, अब चाहिँ दमार आउन आँटेको होला सायद। अब दमार। आदरणीय इष्टमित्रहरू, अब एक हातले भिडियो गरिन्छ। अब म हजुरहरूलाई बेल्टाहरूको देखाउँछु है। बेल्टा। अब यो चाहिँ धनकुटाको महालक्ष्मीको दमार होला हौ। कस्तो राम्रो धान, वारीपट्टि सङ्खुवासभा, पारीपट्टि भोजपुर है। कति राम्रो जग्गा हो, पहाडको पनि तराई जतिको है। लाग्यो भोजपुरको दिङ्लातिर, सङ्खुवासभाको होइन, अहिले धनकुटामै छु। अब सङ्खुवासभा पुगिन्छ। यस्तो चट्टानहरू काटेर निकालेको छ। ओ my God, भगवानको कसम। अब खाँदबारी 38 किलोमिटर अरे। अब आयो अरुण नदी। अब दिङ्ला पुगिन्छ होला। ओ my God, Arun नदी, अरुण नदी। अहिले म धनकुटामा छु। अब एकछिन एक हातले बाइक हान्नु क्यामेरा चाहिँ नपुगी भएन। शिलाजीत के भन्छ मित्रहरू?
Hello everybody, I am rejoin now again. फेरि पनि मैले जोइन गरेँ। अहिले चाहिँ पाँचथरबाट भोजपुरको दिङला जाने क्रममा सङ्खुवासभा जिल्ला र धनकुटा जिल्लाको सिमाना केवा खोला पुल भन्नेमा आइएछ। केवा खोला यहाँनिर पुल छ। अब यहाँबाट गइन्छ। अब लगभग 1.5 घन्टाको यात्रामा चाहिँ पुगिन्छ होला दिङला। कस्तो छ पारी? धन्यवाद, जोडिँदै गरौँला। ठुला ठुला ट्रकहरू आइरहेछन्। हस्, धन्यवाद। यात्रा सफल होस्। Hello everybody, this place is called Akkar. It's Akkareshwar Mahadev temple is here, and it is somehow in rest place for the traveler. अनि यो ठाउँ चाहिँ एकदमै चट्टानै चट्टान चट्टानै चट्टान काटेर बनाइएको बाटो रहेछ। र यो पहिला आजभन्दा 10-12 वर्ष अगाडिसम्म मानिसहरू चाहिँ यहाँनिर यहाँबाट सानो बाटो थियो अरे उकालो जाने, यता तलबाट आउने र सयौँको सङ्ख्यामा इतिहासको कालखण्डमा यहाँबाट लडेर मरे पनि भन्ने छ। डरलाग्दो छ। अनि तल अरुण नदी, मोबाइल छोडियो भने छैन, 30,000 कोल्याप्स। अब यहाँ हेरौँ अक्करेश्वर महादेव। हे अक्करेश्वर महादेव, सबैलाई रक्षा गर्नुहोला, मलाई पनि। अनि यहाँनिर घन्टी रहेछ होइन। अब यस्तो ऐनाहरू राख्ने चलन छ, किन हो यो चाहिँ थाहा छैन। सबैतिर सङ्खुवासभा जिल्लाको यो अक्करभिर, यो चाहिँ अब धनकुटा पाखरीबास हुँदै लेगुवा हुँदै मध्य पहाडी राजमार्गलाई छोडेर दाहिनेपट्टि किनारै किनार अरुण नदीको किनारै किनार विश्वको सबैभन्दा गहिरो उपत्यका भनेको यिनीहरू नै हुन्। यिनीहरू पनि पर्छ। यहाँदेखि माथि तुमलिङटारसम्मै र तल तलदेखि कोशीको छेउसम्मै बडो अचम्मको छ भिर। यहाँबाट हिँडेको पनि अब त 6-7 पटक भइसक्यो होला। जागिरको सिलसिलामा साह्रै नै दुःख लाग्दो रहेछ आफ्नो ठाउँ छोड्दा, तर पनि केही छैन, नेपालै हो। आउने जाने क्रममा अब मेमोरी पछि सरुवा भइयो भने यी ठाउँहरू स्मरण योग्य हुनेछन् भनेर मेमोरीको लागि एउटा भ्लग बनाउँ भनेको। I have to make a vlog for my memory for last forever moment of my life. Okay, my audience and all the viewers of the YouTube. पारिपट्टि हेर्दा चाहिँ भोजपुर जिल्ला अनाकान्टर ठाउँ छ है। अनि त्यस पछाडि मानिसहरू काम गरिरहेका छन्। ऊ त्यतातिर च्यान रहेछ। अब हामी पनि मरेपछि त्यस्तै च्यान हुन्छ हाम्रो पनि, अथवा खोलामा डढाउँछन् होला। हामीलाई त गाड्दैनन् होला, मान्छे धेरै भइसकेको हुन्छ, जमिन साँघुरो भइसकेको हुन्छ। यतातिर अनि मानिसहरू गाई चराइरहेका छन्, जुम गरेर हेरियो है। यो ठाउँमा पनि 3 दुना 6 पटक जति यात्रा गरिसकियो। अब दिङला लगभग 20 र 15ले 35 किलोमिटरमा पुगिन्छ कि। कति ठुलो छ हौ अरुण नदी। How big the Arun River is. It is, I think, 3 times big than the Tamor River. Tamor River is one of the tributary of the Saptakoshi River, the biggest river of Nepal, and Arun is also one of the tributary of the Koshi River, and it is called the biggest tributary of the Saptakoshi River of Nepal. It is going down and down along with between the Bhojpur district and Sankhuwasabha district here. ल अब यो यहाँनिर भित्तोमा देखाउनु पर्यो म। यहाँनिर मेरो पन्जा पनि लडिराखेको छ।
अब यो ऐनाहरू राख्ने चलन चाहिँ सिन्धुलीको भित्तामा चाहिँ भ्लगतिर अथवा कता कता देखिएको थियो, यहाँ पनि रहेछ यी। I don't know what is the reason behind this to hang over this mirror. I have heard that it is in the memory of the passed away people who lost their life. गाडी पनि गयो in an accident or something untimely demise. अथवा मानिसहरू चाहिँ यो अकालमै मृत्यु भयो भने यस्तोमा चाहिँ ऐना राखेर सान्त्वना दिने गरिन्छ भन्ने सुनिएको थियो, त्यही होला। ल, thank you very much. अब म जाँदैछु ल। Beautiful greenery scene of Sankhuwasabha district beside the Arun River. Arun नदीको किनारमा रहेको यो पुरै यो चाहिँ बडहरका रुखहरूको बगानै रहेछ यहाँ। कति सुन्दर देखियो, हेरौँ हेरौँ लाग्दो, कति ग्रिन सिन है। यो खयरको बोट भयो अनि के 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 समथिङ औलमा आउने, राम्रो छ, राम्रो। ल। अहिले अब दमकट्टामा आइपुग्यो। दमकट्टा होइन, खहरे, खहरे। पारिपट्टि भोजपुरको बोया होला हौ सायद है, चिन्न सकिएन। कत्रो ठुलो गाउँ छ। अनि यो टर्निङको रुख के हो के हो भनेर सरहरूले भन्नुहुन्थ्यो। यो त बर पिपल रहेछ नि हो, Banyan trees and peepal trees. नानीहरू खेलिरहेका छन्। के खेल हो भाइ यो? नानी, which game is this? Stop. अनि अघि त लात्ताले पनि हानाहान गर्दै थियौ त। अम्मा, यो कुन ठाउँ हो? दमकट्टा त होइन नि? अनि खहरे चाहिँ? ए, दमकट्टा त अघि छोडिएछ होइन? ल ल ल ल, ओके। ल त हजुरहरू, फेरि पनि सङ्खुवासभा जिल्लाको हिमालबाट मुहान भएको होला सायद, सफा न सफा खोला, सभा खोलाको पुलमा आइपुग्यो। सभा खोला, this is सभा खोला। मेरो बाइक पनि थाक्यो होला सम्भवतः है। डिस्प्याक तातिएर तातो भइरहेछ कि ठिकै रहेछ। मेरो पनि हालत यस्तो भयो। दमकबाट लगातार 200 किलोमिटर हुन लाग्यो। Very good. राई माइलाले गाउँ छोड्यौ रे। अब दिङला पुग्न आँट्यो। लगभग अब 21-22 किलोमिटरमा दिङला पुगिनेछ। अनि आफ्नै कोठामा ड्याङ्गै लडिनेछ है। अब यो सभा खोलाको पुल देखाउँ, पारिपट्टि चाहिँ गेट छ। अनि यो खोला यति सङ्लो छ कि है, आमामामा, हिमालबाट यी यसरी यत्रो यत्रो खोलाहरू चाहिँ अनि पुरै अरुणमा मिसिएपछि अरुण नदी ठुलो हुँदैन। यस्तो त कति हो कति। अलि तलतिर अरुण नदीमा मिसिएको थियो, तर मैले त्यो देखाउन सकिनँ। हस् त, अब फेरि सम्भवतः यो लास्ट लास्ट क्लिप होला है। ल। यो चाहिँ सङ्खुवासभा जिल्लापट्टिको अरुण नदीको किनारमा भएको सतीघाट भन्छन् यसलाई। यसको वरिपरि चाहिँ लासहरू जलाउने गरिन्छ पर नदीमा है। पारी जङ्गल देखेको चाहिँ भोजपुर हो। कति सुन्दर सालको अथवा सखुवाको जङ्गल छ। यिनीहरू चाहिँ सायद खै के को रुख हो चिन्न सकेन। यता चाहिँ बरको बोट, धार्मिक स्थल छ। चट्ट म यता तलबाट छिरेछु। अनि त्यसै गरेर यहाँ धार्मिक स्थलहरू छ। झन्डै झन्डै धरानको बुढासुब्बा जस्तो देखिने है। ल है हजुर। सङ्खुवासभा र भोजपुरलाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ। यहाँनिर बाटैभरि रुद्राक्ष अथवा दानाको रुखहरू छन्। अब यो पूर्वतिरकोलाई चाहिँ विशेष हुनसक्छ, जङ्गलैभरि हुन्छ। तर यतैतिर भोजपुर र सङ्खुवासभातिर हुनेलाई यो खासै केही महत्त्व छैन, खासै यसको महत्त्व छैन। तर आम्दानीको निम्ति चाहिँ महत्त्व छ।
यसरी बाटैभरि पनि जङ्गलैभरि हुन्छ हौ। अब तर थाहा हुँदैन कि यहाँनिर 21 मुखे फल्छ कि 5 मुखे मात्रै फल्छ भन्ने। यिनीहरू सबै रुद्राक्ष। 5 मुखे मात्रै फल्यो भने अहिलेको बिक्री भाउमा चाहिँ 30 रुपियाँ केजी धोएर सुकाएर टिपेर। तर 21 मुखे फल्यो भने चाहिँ 24 लाखदेखि 45 लाखसम्म चाहिँ हेरी हेरी उनीहरूले चिन्छन्, एकै दानाको त्यति पर्छ अरे। धन्यवाद जानकारी। हरियो वन नेपालको धन भनेर पहिल्यैबाट भनिन्थ्यो, साँच्चै हो पनि। र अझ त्योभन्दा बढी त हरियो वन सबैजनाको स्वस्थ जीवन भन्ने पनि हुँदो रहेछ। यी भोजपुरको षडानन्द नगरपालिका तल सङ्खुवासभा काटेपछि दिङला जाने क्रममा 500 मिटर जति पिच बाटोभित्र र पिच नभएको ठाउँमा पनि कति सुन्दर यो सखुवाको जङ्गल अथवा सालको जङ्गल भनिन्छ। सुन्दर छ, मनमोहक। अब दिङला पुग्न आँटियो, लगभग 10 किलोमिटर होला।